आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र संसदीय गतिविधि, त्यसैगरी अब सरकारले दिने डेलिभरी लगायतका विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले पूर्व उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो तपाईँ सुरुमा उपसभामुख हुँदा र सांसद हुँदाखेरि चाहिँ कति फरक हुँदो रहेछ, तपाईँको एक्सपिरियन्स के रहन्छ?
पूर्व उपसभामुख भन्दा पनि समानुपातिको सांसद भएर आउँदाखेरि त्यति फोनै आएन कि मलाई। अब जस्तो उपसभामुख थियो नि त सुरुमा त्यो आउँदा आयो मान्छेहरू।
सुरुमा
अब मैले नेपालभरिबाटै नै होइन त्यो परियोजनाहरू लिएर आयो। मैले मेरो स्वकीयबाट मैले त्यो पहल गर्ने डोल्पातिर होस्, जुम्ला, विभिन्न ठाउँबाट आयो होइन, जस्तो उदयपुरबाट, सप्तरीबाट, त्यो नगरेको पनि होइन। तर अहिले म जुन प्रत्यक्ष एउटा लडेर सबै जनताले भोट दियो, अनि भोट माग्ने क्रममा मैले जनताको कुना कुनामा, मेरो क्षेत्र नम्बर 2 कुना कुनामा पुगेँ। पहिला पुगेको थिइनँ म, त्यो सत्य नै भन्नुपर्छ।
झापाको
किनभने सर्टेन ठाउँमा गएँ होला, तर त्यो प्रत्येक कुनामा म पुगेको थिइनँ, प्रत्येक घरमा म पुगेको थिइनँ। र त्यसरी पुग्दै गर्दा जनताबाट जुन मेरो 2 नम्बर क्षेत्रका मेरो आफन्त भनौँ न, मेरो क्षेत्रका मतदाताहरूबाट जुन एउटा गुनासो, वर्षौँदेखि उहाँहरू पीडामा प्रताडित भएको, अन्यायमा, जन्मथलो त त्यही हो, सालबारी भन्ने जन्मेकै त्यही हो म।
तपाईँको जन्मथलो त होइन नि त्यहाँ, होइन?
जन्मथलो कुन भनेर भन्नु थाहा थिएन।
यस्तो हुन्छ नि त कतिपयको जन्मथलो एकातिर अनि चुनावी थलो।
म कान्छी छोरी हो, 10 जना मध्येको 2 जना गर्भ त्यो मतलब मिसक्यारेज भएको भनेर भनिन्छ आमाको। त्यसमध्येको म कान्छी छोरी हो। तर मेरो जेठा दाइ पनि त्यहीँ जन्मेको। मेरो बुवा आमाहरू युवा अवस्थामै त्यो ठाउँमा जानुभएको हो।
होइन, तपाईँको लाइफ, तपाईँको स्ट्रगलको विषयमा त हामीले यसभन्दा अगाडि पनि थुप्रै।
त्यतिखेर मलेरिया, त्यहीँनिर मैले सन्ताल जातिहरू, चौधरी, मेचे, कोचे, धिमाल, राजवंशीहरूसँग म हुर्किएको।
अब सिधै अरू इस्युमा हामी प्रवेश गरौँ। जस्तो अहिले तपाईँ सांसद हुनुहुन्छ, राप्रपाको राजसभाको नेत्री पनि हुनुहुन्छ एक प्रकारले, होइन? अब यो खास गरी यो सरकारसँग जनताले धेरै अपेक्षा गरेका छन् पुरानो सरकारभन्दा, हो?
हजुर हजुर हजुर।
जस्तो सुशासनको विषयमा, जनतालाई दिने डेलिभरीको विषयमा धेरै कुराहरूमा जनताले धेरै अपेक्षा गरेका छन्। सरकारले 100 दिनमा 100 बुँदा कार्यक्रम पनि लिएर आएको छ र काम पनि रफ्तारले भइरहेको छ, होइन? अब जनताले केही महसुस गर्छन् केही समयपछि, 2 महिना 3 महिना या भनौँ केही समय लाग्ला, जनताले त्यो महसुस गर्छन् अघिल्लो सरकारले गर्न नसकेका डेलिभरीका, सुशासनका, भ्रष्टाचार मुक्त, भ्रष्टाचार अन्त्य गर्ने इस्युहरूको विषयमा कुराकानी गर्ने हो भने त्यो महसुस गर्छन् जनताले बिस्तारै। अब
तपाईँलाई कस्तो लाग्छ? मलाई त त्यस्तै लाग्छ, महसुस गर्छ जस्तै लाग्छ। किनभने जुन रफ्तारमा सरकारले काम गरिराख्नु भएको छ होइन, पहिलो त हाम्रो प्रायोरिटी भनेको, पहिलो प्राथमिकता भनेको सुशासन नै हो। अब टाइम लाग्ला कति त, अब जस्तो हामीले अब अहिले चाहिँ अनलाइनबाटै हामीले चाहिँ जनतालाई चाहिँ नागरिकताकोदेखि लिएर घर घरै पुर्याउने भन्ने कुराहरू पनि आएको छ। अब त्यो कति व्यवहारिक हुन्छ चाहिँ मलाई थाहा छैन, तर अब किनभने कोही कोही ठाउँमा हामीमा वाइफाई छैन होइन, अनि अब हामीले डिजिटल टेक्नोलोजीलाई पनि त त्यति साह्रो कुना कुनामा पुर्याउन सकेको छैन नि त। त्यो त टाइम लाग्ला, तर सोच्नु प्लान गर्नु नै ठुलो कुरो हो नि त, त्यो नै एक्सनमा आउनु हो नि त। त्यो पनि त सोच थिएन नि त पहिला। मलाई चाहिँ त्यस्तो लाग्छ। अब हुनु त अब कति कुराहरू अब जस्तो तपाईँले एक दुईवटा कुराहरू सुन्नुभयो होला, दरबन्दी जुन करारमा राखेका कुराहरू कार्य करारमा चाहिँ हट्नु भनेर उहाँले रिक्वेस्ट गरिसक्नु भएको छ होइन, कति ठाउँ हटेर जानु भएको छ। जो चाहिँ लोकसेवा पढेर एकदम मेहनत गरेर आउनु भएको छ उहाँहरूलाई चाहिँ त्यो स्थान दिनु पर्यो भन्ने, त्यो पनि हाम्रो 100 दिनको प्रोग्रामभित्र पर्छ होला, योजनाभित्र पर्छ होला।
100 दिनको 100वटा प्रोग्राम
अब त्यस्तै गरेर जुन अब विभिन्न निकायहरूमा गएर चाहिँ सरकारले के अरे उ गरिरहेछ, निरीक्षण गरेर चाहिँ निरीक्षण गर्ने काम गरिरहेछ, भ्रष्टाचार एक्सनमा काम गरिरहेछ, भ्रष्टाचार रोक्ने काम गर्नुभएको छ।
एक्सनमा काम गरिरहेछ।
त्यो पनि एकदमै एउटा चाहिँ म चाहिँ सकारात्मक ऊ देख्छु। त्यसै गरेर तपाईँले अहिले हेर्नुभयो भने हाम्रो एकदम मिक्सड, एकदमै हाम्रो नेताहरू पनि विभिन्न उमेरका छौँ।
एजेड पनि छौँ। अनि विभिन्न अब जस्तो हाम्रो अहिले आउने सांसदहरू विभिन्न व्यवसायमा चाहिँ काम गरिसकेको अनुभवीहरू पनि हुनुहुन्छ। जनता भनेको त्यही हो, जनताको एउटा प्रतिनिधि भनेको चाहिँ सबै किसिमको चाहिँ अनुभव भएको एउटा जमात हुनुपर्छ जस्तो लाग्छ सदन भनेको। अहिले हामी किनभने जनताको हामी प्रतिनिधि हो र जनतालाई परेको मर्काहरू हामीलाई महसुस हुनु पर्यो, त्यो विषयमा नलेज हुनु पर्यो। अब युवाहरूको समयअनुसार युवाहरूमा अर्कै किसिमको सोच हुन्छ, सायद त्यो पहिलाका उमेर पुगिसकेकोहरूलाई त्यो उहाँहरूको त्यो सोचसँग मिट खाँदैन होला, त्यो पनि हुनसक्छ, मैले चाहिँ त्यसरी हेर्छु। र अब विभिन्न एज ग्रुपलाई चाहिँ हामीले कभर गरेर ल्याएको छौँ। त्यो पनि एउटा एक किसिमको चाहिँ सकारात्मक एउटा हाम्रो एउटा सांसदहरूको समूह छ, त्यो नै एउटा एक किसिमको परिवर्तन हो। यो जेएनजीले युवाहरूको बलिदानबाट कैयौँ अब 26 जना युवाहरू त घाइते छन्, अब त्यो बलिदानबाट त्यो एउटा जुन एउटा इमोसनबाट बनेको यो सरकार अवश्य पनि सेलाउने खालको छैन, चाँडोका चाँडो काम गरौँ भन्ने नै छ उहाँहरूलाई। र पहिला अब कतिवटा काम ढिलो हुन्थ्यो भने अब अहिले कतिवटामा हिजो अस्ति मात्रै मैले आइजी साहबसँग कुरा गरेको थिएँ, कति ठाउँमा चाहिँ अब तपाईँको ऊ पनि लिएको छैन अरे। मैले गृहमन्त्रीज्यूसँग पनि कुरा गरेँ, उहाँलाई पनि भने अब कतिवटा ठाउँमा चाहिँ तपाईँको मान्छे अन्यायमा परेको छ, तर उहाँको त्यो जाहेरी नै लिइदिँदैन कि, एप्लिकेसनै लिइदिँदैन उनीहरूले, टाइम लगाइदिने, त्यतिकै अल्टाइदिने त्यस्तो काम भइरहेको थियो। र त्यसमा चाहिँ एक किसिमको सर्कुलेटै पठाइसके भन्नुभयो। अब मैले पनि पहल गरिरहेको छु, किनभने मान्छेलाई चाहिँ अब विभिन्न धम्की, डर, पार्टीगत त्यो थियो नि त, एउटा त्रास थियो नि त, सबै युवाहरूलाई त्रास थियो, त्यो त्रास हराएको जस्तो लाग्छ क्या।
योभन्दा अगाडिका सरकारहरूको ट्रेन्ड चाहिँ कस्तो भने एउटै पार्टी सभापति पनि बन्ने अनि त्यसपछि सरकार पनि सञ्चालन गर्ने ट्रेन्डहरू देखिएको थियो होइन। तर अहिले अलिकति राम्रो ट्रेन्ड देखिएको छ रासपा पार्टीभित्र, तपाईँहरूको पार्टीभित्र सरकार सञ्चालन गर्ने प्रधानमन्त्री बालेन शाहज्यूले, त्यसपछि यता पार्टी हेर्ने चाहिँ पार्टी सभापति रवि लामिछानेले गरिराख्नु भएको छ होइन। राम्रो तालमेल मिलिरहेको छ कि कस्तो छ हेर्दाखेरि?
अवश्य नि, अब किनभने पार्टी सभापतिको त यो सपना हो जुन रासपा होइन, अब उहाँले त त्यहाँ त काम दिनु पर्यो होइन। अब जस्तो अब अहिले हाम्रो सामान्य प्रधानमन्त्री बालेन्द्र शाह उहाँले समग्र रूपमा हेर्नु पर्यो, पार्टी सभापतिले सङ्गठनलाई कसरी स्ट्रङ बनाउने होइन, कसरी त्यसलाई चाहिँ अझै ट्रेन गराउने, अलिकति सुशासन कसरी ल्याउने भन्ने त पार्टीबाट सुरु हुनु पर्यो नि त। त्यो उहाँले त्यहाँ टाइम दिनुहुन्छ, पार्टीको हितको लागि उहाँले काम गर्नुहुन्छ भने उहाँहरू बिचमा सहकार्य नै छ र सरकार र पार्टी कसरी चलाउने भन्ने कुरामा उहाँमा सहकार्य देखिन्छ। उहाँहरूको मलाई लाग्छ ठुलो योजनाहरू छ, देशलाई के बनाऊ, देशको मुहार फेर्ने भनेर गीतै गाउनु भएको छ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले त होइन। म देश हाँसेको, नेपाल हाँसेको देख्न चाहन्छु भन्ने सायद मलाई लाग्छ त्यो परिकल्पना पुरा हुन्छ।
अब मुख्य कुरो संसदमा जनप्रतिनिधिहरू नयाँ प्रवेश छ अधिकांश होइन, यसपटक रासपाको धेरै सिटहरू आयो होइन, एक नम्बरको पार्टी बन्यो, धनी 2/3 नै बहुमत मत आयो।
हजुर
अब संसदमा खास गरी थुप्रै कामहरू हुन्छन्, एउटा सांसदको काम एकातिर र संसदभित्र गर्नुपर्ने कानुन निर्माणकादेखि लिएर खास गरी आफ्नो क्षेत्रका विकासका सुशासनका विषयमा बोल्ने पाटाहरू पनि हुन्छन्, कानुन बनाउनु पर्ने हुन्छ होइन। तपाईँ आज सुरुमा पहिला समानुपातिक सांसद हुनुहुन्थ्यो, अहिले प्रत्यक्ष निर्वाचित भएर आउनुभएको छ होइन। अब यो संसदको मुख्य रूपमा छ नि पब्लिकलाई बुझाउँदाखेरि चाहिँ संसदको काम कर्तव्य अधिकार त तपाईँहरूको छुट्टै छ होइन, तर अब जिल्लाको समस्या एकातिर, त्यसपछि जनताका गुनासाहरू एकातिर होइन, यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, जनताका आवश्यकताहरू, जनताको अपेक्षाहरू चाहिँ म्याक्सिमम् हुने होइन, यसलाई कसरी तपाईँले चाहिँ चेक एन्ड ब्यालेन्स गरेर उनीहरूलाई चित्त बुझाउने उपाय अपनाउनुहुन्छ?
हजुर। एउटा त अब हामी जनताको प्रतिनिधि हो, जनताबाट छानिएको हामी प्रतिनिधि हो भनेपछि जनताको हामीले चाहिँ आवाजलाई लिएर आएको छौँ, जनताका गुनासाहरू बोकेर आएका छौँ, अनि त्यो गुनासो हामीले सुन्नु पनि पर्छ। अब म यहाँ बसे पनि जनताले चाहिँ म चाहिँ मेरो फोन चाहिँ ओपन नै हुन्छ, मैले फोन अब तर अब जनताले पनि अब के विषयमा चाहिँ हामीले चाहिँ उहाँलाई भन्नुपर्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। अब नेपाल त्यति शिक्षित त छैन, अब हुनु पनि अब सिस्टम छैन राम्रो हाम्रो, त्यसले गर्दा पनि जनताले अब कोही जेलमा पऱ्यो भने पनि हामीलाई अन्याय भयो, हामी जेलमा पऱ्यो भनेर मलाई नै फोन आउँछ, के हो बुझिदिनु पऱ्यो भनेर मैले फोन गर्नै पऱ्यो अवश्य पनि।
खानेपानीको समस्या भयो भने फोनै आयो,
अनि अब खानेपानीको समस्या भयो फोनै आउँछ, बाटोको ढल घरमा पस्यो भनेर पनि त्यो आउँछ भने नि।
बाटोको समस्या।
अब धेरै कुराहरू के अब रुख ढल्यो भने पनि फोनै आउँछ। हिजो रुख ढल्यो अरे एकजनाको, अब यो सङ्घबाट गरिदिने के भन्छ। अब किनभने जनताहरूलाई चाहिँ थाहा छैन के कस्तो भने जनतासँग कहिले पनि प्रतिनिधिहरू जोडिएन के, त्यो पनि एउटा मलाई लाग्छ, त्यो पनि एउटा
तर यस्तो छ नि त, कतिपय कामहरू स्थानीय तहले नै गर्छ, वडा कार्यालयले गर्छ, वडाबाटै हुन्छ होइन।
त्यो कुरा सूचना दिएन नि त, त्यो सूचना दिएन होला नि त।
अब हाम्रो प्रदेशको संरचना छ, कतिपय कामहरू प्रदेशबाट हुन्छ होइन।
होइन,
अब एउटा सांसदले त सबै चिज त गर्न सक्दैन होला नि त।
मैले यहाँलाई के भने भने जनता र प्रतिनिधिहरू हुन्छ नि, स्थानीय प्रतिनिधि पनि जोडिनु पर्यो नि त। उहाँहरूले के गर्ने भन्ने कुराहरू उहाँहरूले पनि जवाबदेही हुनु पर्यो, हो कि होइन? अब जनतालाई त्यो थाहा नभएपछि जसलाई भोट दिएर उसलाई नै भन्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई जनताले। किनभने अब प्रदेशको सरकारलाई पनि अब उहाँहरू पनि प्रदेशमा बस्नुहुन्छ, छानिएर गएको हुनुहुन्छ, त्यति नआउने। मैले त्यो भोट माग्दै गर्दा पनि जनताले के भनेको थियो भने हामीले भोट दिएर पठायो, एकपल्ट पनि आएन। अब यति वर्षमा यति, मैले अब नाम त नभनौँ, एकपल्ट पनि आउनु भएन, अब आयो भने हामी खेदाउँछौँ भने सायद त्यस्तो पनि गर्यो अरे भनेको पनि सुन्छु म, होइन? अनि त्यो चाहिँ हुँदैन। जनता र हाम्रो सांसद भनेको चाहिँ जनताको प्रतिनिधि चाहिँ जोडिनुपर्छ। फोनबाट हुन्छ कि जनता यहाँ आएको बेला पनि भेट दिनुपर्छ। मैले भर्सकै टाइम मिलाइरहेको छु, म फोन पनि उठाइरहेको छु, तनाव त हुन्छ, तर जनताले पनि के बुझ्नुपर्छ भने के लिएर आउनुपर्छ भन्ने कुरा पनि थाहा छैन। जस्तो अब सिँचाइको लागि मैले डिपिआर गरेर स्थानीय गाविस, स्थानीय नगरपालिकासँग चाहिँ तपाईँहरूले समन्वय गरेर ल्याउनुहोस्, म यहाँ पहल गरिदिन्छु अथवा म पठाइदिन्छु भनेको छौँ। अब फेरि हाम्रो सरकारको नीति फेरि फरक छ, किनभने हामीले मन्त्रीहरूलाई पनि त्यति दुःख के अरे अब हामीसँग चाहिँ हाम्रो अहिलेको सरकारले चाहिँ सुशासनलाई नै पहिलो प्राथमिकता दिएको छ भनेर मैले यहाँलाई अघि नै सुनाइसकेँ। अब विकासका कुराहरूमा पहिला भइरहेका जुन सङ्कटग्रस्त रोडहरू, ब्रिजहरू भत्किएको छ भने त्यसलाई बनाउने, फिक्स गर्ने, त्यो उहाँहरूले त्यो प्लानमा ल्याउनुहुन्छ होला। भर्सकै चाहिँ हामीलाई के चाहिँ आह्वान छ पार्टीबाट भने पनि, पार्टीबाट पनि मन्त्रीहरूलाई नभेट्नुहोस् भन्नुभएको छ। तर पनि अब जनप्रतिनिधि भएको नाताले गुनासोहरू लिएर त जानुपर्छ। अब त्यो कुनै न कुनै तरिकाले त अब मैले भन्ने नै कुनै कुनै त गर्नै पर्यो। तर त्यो सदन भनेको चाहिँ त्यहीँ अब जस्तो कोही बेला आकस्मिक घटनाहरू घट्छन् होइन, त्यो कुराहरू उठाइदिने हो। र शून्य पिरियडमा पनि हामी जनताको त्यो हामीले नितान्त एउटा सांसदले पाउने अधिकार हो, त्यो रोटेसन अनुसार अल्फाबेट अनुसार पाइन्छ। मैले अस्ति 1 मिनटमा 20 सेकेन्ड चाहिँ मैले सम्बोधन गरेँ, 40 सेकेन्ड चाहिँ मैले चाहिँ 4वटा इस्युहरू राखेँ। अनि अरू त छलफलमा पनि हुन्छ, जस्तो अब सम्बन्धित ठाउँमा गएर हामी त्यो छलफलमा पनि अथवा लेखेर पनि दिन सक्छौँ र पार्टीले पनि लेखेर दिनु एजेन्डा भन्ने कुरा पनि गर्नुभएको छ, त्यो हुन्छ नै। मैले अब अहिले बुझाउनु खोजेको। तर जनताले के बुझ्नु पर्यो भने अब हाम्रो देशको स्थिति पनि हुनु पर्यो। अब जनताले कोही भन्छ अब धुलो उडिरहेछ यो बनेन भन्छ, अब पहिलो कोहीलाई कुनलाई चाहिँ प्राथमिकता दिने भन्ने कुरा जनताले पनि बुझ्नु पर्यो। र अनि कतिवटा कुरा अब अहिले सरकारलाई पनि मैले सजेसन दिँदा, सुझाव दिँदा के भन्न चाहन्छु भने हामीले त्यस्तो के अरे दीर्घकालीन योजनाहरूलाई चाहिँ अगाडि सार्नु पर्यो। जस्तो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डामा स्वास्थ्य, शिक्षा, कृषि एकदमै महत्त्वपूर्ण छ। पर्यटन अवश्य पनि पर्यटनको लागि गर्नुहुन्छ, त्यो एउटा कुरा भयो। त कृषिले चाहिँ हामीलाई आत्मनिर्भर बनाउँछ। हामीले एटलिस्ट त्यो हामीले खाने खाद्यान्नहरू बाहिरबाट ल्याउन नपरोस् कि यहीँ हामीले चाहिँ हाम्रो उर्वरा जमिन छ, हामी मलहरू पनि आयातितमा चाहिँ भर परिरहेछौँ। अहिले विश्वमा लडाइँ भइरहेछ, त्यसले गर्दाखेरि पनि हरेक कुराहरू रोकिएको छ। हामी आफै यहीँनिर आत्मनिर्भर हुने खालको उद्योगहरू किन नखोल्ने? सानो मल उद्योग जस्तो हामी त्यसलाई चाहिँ जैविक र रासायनिक मिक्स गरेर पनि पात पतिङ्गर मिसाएर गदौलाबाट पनि हामी कम्पोस्टहरू चाहिँ मलहरू उत्पादन गर्न सक्छौँ। जहिले मल पर्खेर बसिरहेको हुन्छ कृषकहरूले। चिया बगानकै कुरा गरौँ, चिया बगानमा कति अब झारहरू हुन्छ, पातहरू हुन्छ, त्यही पातहरूबाट पनि हामी मल बनाउन सक्छौँ होइन। अनि त्यतातिर पनि हामीले दीर्घकालीन परियोजनाहरू पनि सरकारले लानु पर्यो। र अनि अर्को कुरा हामीले अनुदान, कृषि अनुदानका कुराहरू गर्छौँ। कृषि अनुदानमा पनि यति व्यथिति छ, जसले चाहिँ कृषिको क गरे हुँदैन, कृषिको क जाने हुँदैन, उसले चाहिँ अनुदान पाएको हुन्छ।
त्यसले अनुदान लाने।
अनि मैले हेरेको सर र 10 कट्ठाहरू भइसक्यो होला, त्यो आधारमा पनि अनुदान दिँदो रहेछ। म चाहिँ के भन्न चाहन्छु भने त्यहाँ कतिजना राजवंशीहरू, हाम्रा सन्तालहरू भयो, हाम्रा मेचेको चाहिँ जुन थारू जातिहरूले अनि हाम्रै अब आदिवासी जो चाहिँ पहिल्यैदेखि कृषिमा निर्भर भएकाहरू थोरै जमिनमा पनि उत्पादन बढाइरहेको हुन्छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ सहकारी मन्डी बनाएर बजारीकरण चाहिँ सरकारले गरिदिने र अनि त्यो वितरण गरिदिने के, जस्तो किन्न नपरोस् के, बाहिरबाट आयात गर्न नपरोस्। अनि त्यसलाई चाहिँ ब्रान्डिङ गरिदियो भने र उत्पादन चाहिँ बजारीकरण चाहिँ सरकारले गरिदियो भने त्यहाँ रेकर्ड हुन्छ। जसले चाहिँ उनीहरूको किनिदियो भने त, फार्मरको किनिदियो भने त, कृषकको किनिदियो भने त त्यो त रेकर्ड हुन्छ नि, कसले कति उत्पादन गर्यो, त्यो उत्पादनको आधारमा चाहिँ अनुदान दिनुपर्छ। त्यसमा चाहिँ फेयरनेस हुन्छ, त्यसमा चाहिँ न्याय मिल्छ कृषकहरूलाई जस्तो लाग्छ मलाई।
अब यो है तपाईँले प्रसङ्ग ल्याउनु भयो, जनतालाई सुशासन दिने पनि एउटा महत्त्वपूर्ण पाटो हो यो सरकारको भनेर होइन।
हजुर,
हुन त यो अन्तर्राष्ट्रिय जगतमै परेको समस्या भयो, वर्ल्ड वाइज, हाम्रो कन्ट्रीलाई मात्रै होइन होइन। अहिले पछिल्लो समयमा पेट्रोलियम पदार्थको भाउ म्याक्सिमम् बढ्यो, त्यसपछि तपाईँको अब सँगसँगै चाहिँ अरू चिजहरूको पनि खाद्यान्न लगायतका अरू चिजहरूको पनि भाउ बढ्ने सम्भावना त्यत्तिकै बढेको छ, गाडीको भाडाहरू बढेको छ।
हो हजुर।
के भन्नुहुन्छ पब्लिकलाई त अलिकति यसले अप्ठ्यारो पार्छ नि।
अब हामीले त्यही भने मैले चाहिँ तत्कालीनलाई पनि हामीले केही गर्नुपर्छ होइन, र दीर्घकालीनलाई पनि हामीले हेर्नुपर्छ। कहाँनिर हामीले चाहिँ कस्तो भने पहिलो त हामीले फेडरल रेभेन्यू छ नि, त्यसलाई कसरी जेनेरेट गर्ने भन्नेतिरै लाग्नुपर्छ। कहाँनिर चुहावट भएको छ कस्तो भने, अनि अहिले युवाहरूलाई हामीले के पनि सिकाउनुपर्छ भने फाइनेन्सियल लिट्रेसीको बारेमा पनि सिकाउनुपर्छ। हामी किन ट्याक्स तिर्छौँ होइन, जनताले किन ट्याक्स तिर्नुपर्छ? त्यहाँ उत्पादन गरिसकेपछि उसले ट्याक्स तिर्नुपर्छ, त्यो त फ्रीमै त आफै मात्रै खाने त होइन नि त, अरूले पनि खानु पऱ्यो, सरकार पनि चल्नु पऱ्यो, नियम पनि।
ट्याक्स तिरे अनुसार जनताले फेसिलिटी पनि त पाउनुपर्ने होला नि त।
त्यही त मैले त्यसैमा जाँदैछु, उसले ट्याक्स पनि तिर्नु पऱ्यो, फ्रीमा भन्ने कुरा के पनि हुँदैन। र के अरे अब फ्रीमा भन्ने त बरु स्वास्थ्य शिक्षा भइदियो हुन्थ्यो भन्छु म, हो कि होइन? त्यसमा पनि सर्टेन क्वालिटी हेरेर जिम्मेवारी आफ्नो आर्थिक स्थिति अनुसार के अरे अभिभावकहरूले पनि लिनुपर्छ, जनताले पनि लिनुपर्छ। किनभने क्वालिटी दिन त सरकारले मात्रै सक्दैन, सरकारमा पनि पैसा हुनु पऱ्यो, हो कि होइन? सधैँ मागेर त हुँदैन। म चाहिँ के भन्न चाहन्छु भने कतिवटा चिज चाहिँ सबैतिर चाहिँ हामीमा चाहिँ एउटा सहकार्य चाहिँ हुनुपर्छ। अनि अर्को कुरा हामीले अहिले जति पनि इन्डिभिजुअल अर्गनाइजेसनहरू छ त्यसलाई पनि हामीले सरकार आयो अब त्यो बन्द नभएर चाहिँ सरकारी स्कुल खतम भएको भन्नु पनि मिल्दैन।
मिल्दैन। अब यो पेट्रोलियम पदार्थको जुन भाउहरू बढेर गाडी भाडाहरू सबै बढेको छ नि, यो घटाउन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
कतिवटा प्राइभेट अब घटाउन त अब तपाईँको वार भइरहेछ, पेट्रोल त्यसरी बन्द भएर पनि त महँगो भइरहेको होला। के चाहिँ हटाउन सकिन्छ भने डाइरेक्ट उपलब्ध चाहिँ जनताले पाउनु पऱ्यो कि त्यो बिचौलियाहरू चाहिँ हटाउनु पऱ्यो। कसैले बिचौलियाहरूले चाहिँ त्यो तपाईँको सामानहरू स्टक गरेर राखिदिएको हुन्छ, ग्यास स्टक गरेर राखिदिएको हुन्छ, पेट्रोल स्टक गरेर राखिदिएको हुन्छ, मल स्टक गरेर राखिदिएको हुन्छ, बिउ स्टक गरेर राखिदिएको हुन्छ। त्यो चाहिँ नियमन गर्नु पऱ्यो सरकारले, त्यसले गर्दाखेरि पनि कम हुन्छ।
अब
अनि अर्को कुरा हामीले दीर्घकालीन योजनामा जानुपर्छ। मैले अघि पनि यहाँलाई भने हामीले पेट्रोलियमलाई चाहिँ हाम्रो पेट्रोल चाहिँ हामीमै पनि पेट्रोल खानेहरू छ, त्यतातिर पनि जानु पऱ्यो दीर्घकालीन योजना होइन। त्यस्तै गरेर हामीले चाहिँ के गर्न सक्छौँ भने इभीलाई अगाडि बढाउनु पऱ्यो। हामीमा खोला नाला छ, भएको खोला नाला चाहिँ बेच्न भएन, दिन भएन, हो कि होइन भन्नु न। त्यो हामीलाई चाहिने त बत्ती त यहीँ चाहिएको छ नि त। बरु इभी हामीले चाहिँ के अरे इभी गाडीहरूलाई चाहिँ अगाडि प्रमोट गर्ने। अहिले अब राजस्व ट्याक्कै नआएर अलिकति असर पर्ला, तर बरु त्यसको राजस्व त इभी के अरे पेट्रोलबाट आउने लिने राजस्व अर्को कुराबाट लिने नि, हो कि होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। अनि पनिसमेन्ट सिस्टम पनि क्रिएटिभ हुनुपर्छ। मैले चाहिँ क्रिमिनल जस्टिसमा काम गरेको हुनाले पनिसमेन्ट सिस्टम कस्तो हुनुपर्छ भने मान्छेलाई खाँद्नैतिर चाहिँ जानुहुन्न कि, बरु उसले चाहिँ करप्सन गरेको छ भने उसलाई लिने हो क्या, भरण गर्ने हो क्या, हो कि होइन? कसैलाई फिजिकल टर्चर दिएर मेन्टल टर्चर दिएर चाहिँ के पनि सम्पत्ति जफत गरिदिने नि, के छ र, हो कि होइन?
उसको सम्पत्ति जफत गर्ने,
उसले चाहिँ गैर त के अरे कानुनी धन्दाबाट चाहिँ कमाएको छ भने त्यो त कानुन पनि बन्दैछ र अब सरकारले बनेकै कानुनलाई टेकेर पनि त गर्न सक्छ नि त, कतिवटा कुरा रोक्न सक्छन्, हो कि होइन?
त्यो त अब तपाईँहरूले कानुन बनाउनु पर्ने होला नि त पहिला त। सक्छ सक्छ।
रेगुलर के अरे नियमन गर्ने। अब बालबालिकाको क्षेत्रमा म काम गरेर आएको हुनाले तपाईँलाई म के भन्छु भने बाल परिषद के अरे हाम्रो यो के अरे अपाङ्गताहरू भएकोहरू छ नि यहाँ यो उसमा सङ्घ संस्थाहरू छन्, त्यो चाहिँ हाम्रो समाज कल्याण अपाङ्ग केन्द्र छ, अनि के अरे समाज कल्याणबाटै त्यो चल्छ।
सङ्घ संस्थाहरू छन् थुप्रै, अपाङ्ग केन्द्र छ, राष्ट्रिय अपाङ्गता केन्द्र।
समाज कल्याणको कति सम्पत्ति छ यहाँ भन्नु त, कति करोड उठ्छ, कहाँ त्यो पैसाहरू कहाँ जान्छ, त्यो हेर्न पर्यो। फन्ड पार्कहरू छ, याद छ नि तपाईँलाई?
त्यो त अब तपाईँहरूले हेर्ने हो नि त, अब हेर्नु पर्यो भनेर त अब के होला र?
होइन होइन, त्यो त हामीले हेर्ने हो कि त सरकारले त्यो अब हामीले त उठाउने हो, म त जनताको भोइस हो, हामीले भोइस सदनमा भोइस राख्ने हो,
सरकारले त्यसलाई तपाईँहरूले भोइस राख्ने, संसदमा कुरा उठाउने, अनि समितिहरूमा त्यो कुराहरू राख्ने, कानुन परिमार्जन गर्नु छ भने गर्ने होइन, अनि त्यसलाई कार्यान्वयन गर्नु पर्यो अब त।
समितिहरूमा हामीले कुरा राख्छौँ। अनि अर्को कुरा मैले भन्दैछु हजुरलाई, त कार्यान्वयन गर्ने भन्ने कुरा मैले के चाहिँ जनतालाई बुझाउनु खोजिरहेको छु भने नि, जनतालाई थाहा छैन नि त त्यो कुरा त। समाज कल्याणभित्रै पनि अब एनजिओहरूबाट पनि उहाँहरूले मोनिटरिङ फन्डहरू लिनुहुन्छ, त्यसको पनि ट्रान्सप्यारेन्सी हुनु पर्यो, पारदर्शिता हुनु पर्यो होइन।
हो।
अनि बाल परिषदले पनि एउटा कानुन सम्बन्धी बालबालिकाको कानुन राम्रो बनाउनु पर्यो। अहिलेसम्म बनाएको छैन चाइल्ड प्रोटेक्सन ल, बाल संरक्षण ल बनिसकेको छैन। चाइल्ड राइटको कुरा गरेर मात्रै हुँदैन। र हामीसँग चाहिँ छरिएर बसेका ती ऊहरू छ नि, जस्तो संस्थाहरू पनि जसले चाहिँ जमिनहरू लिएर उनीहरूसँग चाहिँ के अरे फिक्स प्रपर्टिजहरू छ, त्यस्तोलाई कोलाबोरेसन गर्नु पर्यो, सरकारले नियमन गर्नु पर्यो रेगुलर। अब उहाँहरू त नियमन गरेको पनि पैसा लिन्छ संस्थाबाट, हो कि होइन भन्नु न? बरु मान्छे पठाएर नियमन गर्ने हो, त्यसमा पनि सरकारले ध्यान दिनु पर्यो, बजेट छुट्याउनु पर्यो। अनि यो यसबाट पनि धेरै कुरा जस्तो बालबालिकाको समस्या मात्रै हामीले समाधान गऱ्यो भने पनि एउटा सुशासनको चाहिँ प्रत्याभूत हुन्छ जनतालाई। हेर्नुहोस् है, अब मा बा बा मैले यतैतिर आफ्नो क्षेत्रकै अलिकति तपाईँलाई भने।
अब हामी कार्यक्रम, मैले त्यही तपाईँको क्षेत्रकै विषयमा प्रवेश गर्न आएको। तपाईँले जुन ठाउँबाट प्रतिनिधि सभाको योचोटि इलेक्सन जित्नुभयो नि डाइरेक्ट प्रत्यक्षतर्फ, त्यहाँको मुख्य समस्या के रहेछ र तपाईँलाई के गर्नुपर्ने आवश्यकता रहेछ?
हजुर,
मुख्य रूपमा त्यहाँको मुख्य समस्या के रहेछ छोटकरीमा?
मुख्य रूपमा त तपाईँलाई के भन्छु भने हेर्नुहोस्, मैले सानोमा मेरो दिदीको घर खुदुनाबारी, म सालबाडी बस्ने, सालबाडीबाट दिदीलाई म अब जानु पर्थ्यो काम सघाउनु त्यहाँ खुदुनाबारीमा।
दिदीको भन्दा पनि समग्र भन्नु न।
होइन, मैले दिदीकै कुरा गरेको होइन, जानु पर्थ्यो भने मैले चाइल्डहुडको कुरा गर्दैछु तपाईँलाई। ट्याङटिङ र बिरिङ खोला काटेर जानु, म काम गर्न जानु पर्थ्यो भनेको के, खोला तरेर।
त्यतिखेर खोला तरेर, अहिले पनि छैन।
त्यतिखेर पनि पुल थिएन, अनि अहिले पुल भएको पनि एउटा सानो पुल बनाए कहाँबाट, इन्डियाको सपोर्टबाट, त्यो पनि भत्किसक्यो होइन। अनि अर्को अल्टरनेटिभ तलबाट घुमेर जान्छ, त्यो पनि जीर्ण भइसकेको छ। त्यो चाहिँ म उपसभामुख हुने बित्तिकै त्यो बिरिङ खोलाको पुल भत्केको। अनि तपाईँको प्रकाश ज्वालाको पालामा पनि मैले कुरा उठाएँ, अब जस्तो धनबहादुर बुढाको पालामा पनि उठाएँ, धेरै मन्त्रीहरू हुनुभयो जस्तो हाम्रो त्यो पुलको।
पुल बनेन त्यसो भने
अनि फेरि हिजो अस्ति सामान्य प्रधानमन्त्री सुशीला कार्कीलाईसँग पनि मैले कुरा राखेँ, अर्थमन्त्रीसँग पनि कुरा राखेँ।
पूर्व।
अनि यो चाहिँ विपदबाट गृह मन्त्रालय अन्तर्गत त्यो बिरिङ खोलाको पुललाई अनि कुलमान घिसिङ मन्त्रीज्यू हुँदाखेरि पनि मैले दुईपल्ट भेट्न गएँ उहाँलाई। अनि त्यो एउटा बनेर अनि एउटा लास्टमा मेरो चुनाव हुनुभन्दा अगाडि चाहिँ ल अब फागुनको लास्टसम्म चाहिँ त्यहाँ हुन्छ भन्यो, पास भएछ। 45 करोडको पास भएको, 10 करोड चाहिँ हुलाकी मार्गको ब्रिजतिर राख्दैछ, त्यहाँ चाहिँदै नचाहिने।
भनेपछि मुख्य रूपमा तपाईँको जिल्लाको समस्या त्यो रह्यो।
त्यहाँ अब होइन, अब अहिले हेर्नु मैले एउटा भन्दैछु त्यो के भने 35 करोडको भनेर लेखेर दियो होइन, अनि 2 करोडको चाहिँ टेन्डर पठायो। अब 45 करोड भनेको छ, 35 करोडको चाहिँ चिठी लेखेर त टेन्डर त गर्नु मिल्दैन नि त। नियम बताएको क्या मैले जनतालाई नै बताउँदैछु। त्यो भएर चाहिँ किन भएन भनिरहेको छ नि त, जनतालाई पनि थाहा छ नि त, मैले कतिपल्ट बोलिसकेको छु यो कुरा। अनि अहिले फेरि हिजो अस्ति मैले चाहिँ सडक विभागको डिजीलाई भेटेँ, उहाँले के भन्नुभयो भने पुल लामो भयो, त्यसलाई छोटो बनाउनु पनि पर्छ, फेरि सर्वे गर्ने अरे। कहिले गर्ने त, यो त 3 वर्ष भइसक्यो। भनेपछि यस्तो कुरा थन्किएका कुराहरूलाई चाहिँ अब त्यहाँ कतिजना बालबालिका बगाएर लगिसकेको छ, ट्रक बगाएको छ, गाडी बगाएको छ भने त्यस्तो कुराहरूलाई पहिला सरकारले ध्यान दिनु पर्यो। यो मेरो सरकारलाई ध्यान आकर्षण पनि गरिरहेको छु होइन। अब त्यो यो सदनबाट होइन, तपाईँको सदनबाट, मिडिया पनि सेकेन्ड सदन हो, मिडियालाई म सेकेन्ड सदन भन्छु, अनि जनतालाई पनि मैले बताइरहेको छु।
अरू के समस्या रहेछ क्षेत्रको छोटकरीमा?
अनि त्यहाँनिर अब कति सिँचाइ छैन, जस्तो उर्वरा जमिन भएको ठाउँ हो नि त झापा त। अब रिमोट हाम्रो चाहिँ फेरि 2 नम्बर क्षेत्र चाहिँ सबैभन्दा ठुलो क्षेत्र पनि भयो। अब जस्तो ल्याप्चेटार भयो, के अरे साठेमुरी भन्छ, त्यहाँ अहिलेसम्म राम्रो बाटो बनेको छैन। ल्याप्चेटार जोडियो भने तपाईँको ठ्याक्कै फिकलबाट 1 घन्टामा तल झर्छ, 1 घन्टा पनि लाग्दैन, आधा घन्टामा तल झर्छ।
तपाईँको कार्यकालमा तपाईँ यो 5 वर्षसम्म चाहिँ तपाईँले यी कामहरू पुरा गर्न सक्ने कतिको आश्वस्त गर्नुहुन्छ?
भनेपछि उताबाट अब मैले त धेरै बाचा गरेको छु नि। अब त्यहाँ स्मार्ट सिटी बनाउने भनेर चाहिँ बिर्तामठलाई, अब त्यहाँ वर्षौँदेखि चाहिँ जनताले चाहिँ ट्याक्स तिरिरहेछ, सब्जी मन्डी छ, 4 बिघा समथिङ जमिन छ। अब त्यसलाई चाहिँ हामीले स्मार्ट सिटी बनाउने भने पार्किङ बनाउनु पर्यो, सब्जीहरू बेच्ने ठाउँ राम्रो बनाइदिनु पर्यो। अहिले पनि पानी चुहिरहेछ, ट्याक्स तिरिरहेछ गभर्मेन्टलाई। अनि एकपल्ट अर्को बनाउने भनेर गरेको त्यो पनि थिएन, अस्ति फ्रिज भएको थियो, त्यसमा पनि मैले लबी गरेँ, पहल गरेँ भनौँ न। अनि अहिले पनि अब त्यहाँ तपाईँको पोलहरू त्यस्तै छ, कस्तो भने डुबाउ हुन्छ क्या पानी अलिकति पऱ्यो भने कतिवटा गाउँहरू त्यहाँ झापामा। अब अहिले त पानी नै परेको छैन। अब त्यसलाई पनि राम्रो ढल सिस्टम राख्नु पऱ्यो, कटनी गरेर चाहिँ खोलातिर लाने विभिन्न पैनीहरू छन् त्यसलाई चाहिँ व्यवस्थित गरेर लाने। अब जस्तो अदुवा खोलाहरू छ त्यतातिर लाने बनायो भने सहर डुब्दैन। अब थुप्रै कुराहरू छ। अब बिजुलीको कतिजनालाई अब त्यहाँ हात्ती आउँछ, साइरेनको व्यवस्था गरिदिनु पऱ्यो होइन। त्यो पनि अहिले लाइटको व्यवस्था पहिल्यै गरिदिनुपर्छ भनेर हामीले भनेको, त्यो लाइट पनि दिँदैन रहेछ। त्यो त इमर्जेन्सी कुराहरू हो। अब जस्तो अब इन्डियाले चाहिँ, इन्डियाको चाहिँ सेक्युरिटीले चाहिँ हात्ती के अरे धपाएर चाहिँ नेपाल पठाउँछ भने हामीले धपाउन सक्नु परेन। हाम्रो यहाँको सेक्युरिटीले हाम्रो सशस्त्र हुनुहुन्छ अनि के अरे जनतालाई पनि युवाहरूलाई चाहिँ अलिकति त्यो उसमा चाहिँ एउटा चाहिँ समिति बनाएर उनीहरूलाई पनि त्यसमा चाहिँ इन्गेज गराउन सक्छ सरकारले। धेरै कुरा हामी गर्न सक्छौँ। तर अब यो अरू कुरा के छ भने अब तपाईँको अहिले समयमा मल पाइरहेको छैन। अघि मैले मलको कुरा त गरेँ, हामी दीर्घकालीन पनि जान सक्छौँ, तत्कालीनलाई पनि हामीले पहिले मल जोहो गर्नु पऱ्यो कि बाली लाउनुभन्दा अगाडि। अब बाली लाउने बेला भइसक्यो, मल पाएको छैन। चिया के अरे चियाको त्यो टुसा पलाउने बेला पनि मलै छैन चियामा।
थुप्रै कामहरू गर्नुहुन्छ, हुन्छ, व्यस्त समय पनि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
थुप्रो काम छ। हजुर, thank you.
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।